यो एपबाट चाहिँ दामी तरिकाबाट तपाईँले म्याप्सहरू यताउता सबै कुरा हेर्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ तल लास्टमा यहाँ एक्सप्लोर अर्थ भनेको चाहिँ यहाँ हेर्नु होला, एक्सप्लोर अर्थमा क्लिक गर्नु होला। अब एक्सप्लोर अर्थमा क्लिक गरिसकेपछि हामीले पृथ्वीको अब जुनसुकै ठाउँ पनि एक्सप्लोर अर्थ नै पृथ्वी नै हाम्रो हातमा छ, हामीले कन्ट्रोल गरेर आएको छौँ, हामी हो भगवान् भने जसरी तपाईँले हेर्न सक्नुहुन्छ। जुनसुकै ठाउँलाई पनि यहाँ पल्टाएर हेर्न सक्नुहुन्छ। अब जस्तै यो अफ्रिका महादेश भयो होइन, अब यसलाई जुम गरेर अब जस्तै यहाँ नेपाल भयो, अब यहाँतिर जानुहोस्। अब यहाँ जानुभयो भने चाहिँ यसमा चाहिँ थ्री डीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ क्या। अब जस्तै यहाँ तल धेरै अप्सन अहिले यहाँ अफलाइन भन्यो, म अफलाइन भएको रहेछु, तर यहाँ हेर्नु होला। जस्तै म यो यहाँ तल देखाउँछु है त तपाईँलाई। अब जस्तै तल यो अप्सन छ, यो अप्सन भने डिरेक्सन देखाउँछ, यो मान्छेको अप्सन देखाएको छ नि, यो मान्छेको भनेको स्ट्रिट भ्यू हेर्ने हो, यसमा क्लिक गर्नुमा स्ट्रिट भ्यू देखाउँछ। र यहाँ तल चाहिँ यो आफ्नो लोकेसन कहाँ हो देखाउँछ। र यहाँ तल थ्री डी भन्ने अप्सन छ, यो थ्री डीमा चाहिँ तपाईँले पुरै थ्री डीमा चाहिँ आफ्नो लोकेसनहरू हेर्न सक्नुहुन्छ क्या, कुनै पनि ठाउँको लोकेसन थ्री डीमै हेर्न सक्नुहुन्छ। र अब म यी सबै अप्सनहरूलाई तपाईँ यहाँ देखाउँछु है त। अब यहाँ मान्छेको अप्सन छ, यो मान्छेमा क्लिक गर्नु होला। जस्तै यो मैले रेकर्ड गरेको भयो होइन, मान्छेकोमा क्लिक गर्नु भने चाहिँ यहाँ ब्लू ब्लू देखाउँछ, हेर्नु यो ब्लू ब्लू जहाँ छ त्यसै गरी तपाईँले यहाँ क्लिक गर्नुभयो। जस्तै, मान्छेहरूले पनि बनाएका हुन्छन् भिडियोहरू यताउता बनाएका हुन्छन् त। जस्तै नेपाल छ, नेपालको कुनै पनि ठाउँको exploring Nepal until it ugly until it beauty यस्तै भनेर भिडियो बनाएका हुन्छ नि मान्छेले, जस्तै यस्तै हुन्छ। अब अर्थ भयो, अब यहाँ नेपालमा ट्याक्क कुनै एक ठाउँलाई क्लिक गरिदियौँ भनेपछि अब डाइरेक्ट चाहिँ हाम्रो लोकेसनले त्यहीँ लैजान्छ र त्यहीँको हामीले स्ट्रिट भ्यूहरू हेर्न सक्छौँ। जस्तै मैले यहाँ क्लिक गरेँ, जस्तै म अलिकति जुम गरेर यहाँ नेपालको यो कुनै पनि ठाउँलाई क्लिक गरेँ भनेपछि अब त्यो ठाउँमा म नेपालमा सिधै अब ऱ्यान्डमली नेपालको कुनै पनि ठाउँलाई चाहिँ हेर्न सकिन्छ क्या। अलि नेट स्लो छ होइन, मेरो नेट स्लो भएर हो। यहाँ चाहिँ तपाईँले अब स्ट्रिट भ्यूहरू त्यहाँको हेर्न सक्नुभयो, उता हिमाल देखाइरहेको छ होइन। अब यहाँ तल टु डी भन्ने छ, टु डीमा अब टु डीमा क्लिक गरेर तपाईँले टु डी हेर्न सक्नुभयो। तर यहाँ थ्री डी, यो टु डीमा माथिबाट हेर्न सक्नुहुन्छ, यहाँ थ्री डी सेलेक्ट गरेर तपाईँले थ्री डीमा हेर्न सक्नुहुन्छ।